भ्रष्टाचार विरुद्धका अभियन्ता भरत जंगमको साथमा कालो सुर्य।
प्रत्येक शुक्रबार दिउँसो 3:30 बजे।
नमस्कार, कालो सूर्यमा स्वागत छ। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन कार्यक्रम हेर्नुहुने महानुभावहरूलाई यो कालो सूर्य कार्यक्रममा हामी स्वागत गर्छौँ। र यो कार्यक्रम वास्तवमा हाम्रो लाइभ कार्यक्रम हो र यो कार्यक्रममा हामी टेलिफोन पनि लिन्छौँ, तर टेलिफोन अहिले टेक्निकल यो प्राविधिक कारणले गर्दा आज हामी लिन सक्दैनौँ। तैपनि तपाईँहरूले टेलिफोन नम्बरलाई नोट गर्न सक्नुहुन्छ। हामी टेलिफोन नम्बर दिन्छौँ 570 52 61 अथवा 015705261। तपाईँहरूले यसलाई नोट गरेर राख्नुहोस् र हरेक अरू कार्यक्रममा तपाईँहरूले सोध्न सक्नुहुन्छ। र आज हामी क्षमा चाहन्छौँ, आज हामी टेलिफोन लिन सक्दैनौँ प्राविधिक कारणले गर्दा। तर पनि यो लाइभ कार्यक्रम भएको हुनाले, प्रत्यक्ष प्रसारण भएको हुनाले यसमा तपाईँहरूले अरू माध्यमद्वारा हामीसँग सम्पर्क राख्न सक्नुहुन्छ, तर अहिले डाइरेक्ट चाहिँ नि सक्नुहुन्न। त्यसैले पनि आज हामी क्षमा चाहन्छौँ। हामीले यो कार्यक्रमलाई भ्रष्टाचार विहीन समाज सिर्जना गर्नको लागि हामीले यो कार्यक्रमलाई निरन्तर सञ्चालन गर्दै आएका छौँ र देशमा एउटा भ्रष्टाचार नियन्त्रित समाजको सिर्जना गरौँ र वास्तवमा भ्रष्टाचार शून्य सहनशीलताको वातावरण निर्माण गरौँ समाजमा भन्ने पनि हाम्रो मूल लक्ष्य हो। र अन्यायलाई न्याय दिने र कानुनी उपचारको लागि हामीले सहयोग गर्ने र भ्रष्टाचार नियन्त्रणको लागि सबै किसिमका सहयोगहरू हामी उपलब्ध गराउँछौँ। तपाईँहरूले हामीलाई सोधेर, बोलेर वा पत्र लेखेर वा हामीसँग सम्पर्क राखेर गर्न सक्नुहुन्छ। हाम्रो ठेगाना हो कालो सूर्य कार्यक्रम, सगरमाथा टेलिभिजन, बबरमहल, काठमाडौँ, नेपाल। र तपाईँ चिठी पठाउन सक्नुहुन्छ। हाम्रो इमेलमा हामीलाई इन्फर्म गर्न सक्नुहुन्छ, सगरमाथा टेलिभिजनको info@sagarmatha.com। त अब यो चाहिँ कार्यक्रमको मूल लक्ष्य हामीले भनिसक्यौँ कि भ्रष्टाचार नियन्त्रित समाज अर्थात् भ्रष्टाचारको शून्य सहनशीलताको समाज सिर्जना गर्ने हाम्रो मूल लक्ष्य हो। त्यसैले हामी जहिले पनि के भन्छौँ भने भ्रष्टाचारको अन्त होस्, सदाचारको जय होस्। त्यसैले हामी सदाचारयुक्त समाज स्थापनाको लागि प्रयत्नशील छौँ। सदाचारले नै मानिसको जीवनलाई सार्थक बनाउँछ, समाजलाई सार्थक बनाउँछ र राजनीतिलाई पनि राम्रो अवस्था सिर्जना गर्छ, राजनीतिक स्थिरताको पनि कायम गर्छ भन्ने हाम्रो मूल उद्देश्य हो। र त्यसैले यो कालो सूर्यलाई हामीले निरन्तर दिइरहेका छौँ। अब विषयवस्तु तत्कालको विषयवस्तुलाई हामीले लिने गरेको हुनाले अहिले भर्खरै आज सीके राउतलाई पनि नेकपाले स्वागत गरेको छ। पार्टी प्रवेश भइसकेको छैन तर सहमति भएको छ। यो नराम्रो कुरो त होइन, राम्रो कुरो हो, तर यस्तो किसिमको अवस्था सिर्जना हुनु राजनीतिक व्यवस्थाको लागि राम्रो हो त? यो प्रश्न तपाईँहरूलाई नै हो। अब भोलिको दिनहरूले यसलाई बताउँछ। यो चाहिँ नि मतलब तत्काल अहिले भर्खरै भएको कार्यक्रम भएको हुनाले यसतर्फ हामीले बोलेका हौँ। त अब हामीले अहिले के बोल्न खोजिरहेका छौँ भनेदेखि हिजोको कार्यक्रम अथवा नेकपा एमाले, नेकपा नेपाल कम्युनिस्ट पार्टीले हिजो श्रद्धाञ्जली सभा गर्यो। श्रद्धाञ्जली सभामा ताप्लेजुङमा हेलिकप्टर दुर्घटनामा परेको 7 जना अर्थात् मन्त्री रविन्द्र अधिकारी समेतको चाहिँ दुर्घटनामा मृत्यु भयो, जसको लागि श्रद्धाञ्जली सभा 16 गते नै निर्णय भएको थियो। र त्यो सभामा प्रधानमन्त्री ओलीले के भन्नुभयो भने यो शोकलाई शक्तिमा बदल्नु यो एकदम राम्रो कुरा हो, शोकलाई शक्तिमा बदल्नुपर्छ। तर एउटा कुरो हामीलाई खट्केको चाहिँ के छ भने उहाँले यो अहिले दिवंगत भएका व्यक्तिहरूलाई सरकारले आर्थिक सहयोग गर्ने, अब यो आर्थिक सहयोग कति गर्ने त्यो चाहिँ नि बोलिएको छैन। अब एउटा कुरो सरकारलाई थाहा छ, प्रधानमन्त्रीलाई थाहा हुनुपर्छ, यो स्वतः बिमा हुन्छ जसको मृत्यु हुन्छ, त्यसमा पनि मतलब के भनेदेखि अब सरकारी स्तरमा भएको मन्त्रीको बिमा स्पेसलै हुन्छ।
र बिमाले पैसा दिइहाल्छ, फेरि सरकारले दिनुपर्ने आवश्यकता किन र किन घोषणा गरियो, यो एउटा प्रश्न छ। किनभने भ्रष्टाचारका अनेक रूपहरूमध्ये यो एउटा रूप पनि हो। र यो प्रधानमन्त्री साँच्चीकै भनौँ भने बडो मनोविनोद गर्न रुचाउने, ठट्टा गर्न रुचाउने, अनेक किसिमको हाँसी ठट्टा गर्ने मान्छे बडो भावुक हुँदै जानुभएको छ। रविन्द्र अधिकारीको मृत्यु पश्चात प्रधानमन्त्री ओली अत्यन्त भावुक हुँदै जानुभएको छ। यो कसरी चाहिँ नि थाहा हुन्छ भने 15 गते जुन दिन दुर्घटना भयो अपराह्न, र त्यही दिन साँझ उहाँले बालुवाटारमै प्रधानमन्त्री मन्त्री परिषदको मिटिङ बोलाएर दोस्रो दिन शोक दिवस भनेर सार्वजनिक सूचना गरेर सार्वजनिक रूपमा बिदा दिइदिनु भयो। यो ठिक थियो या बेठिक थियो भन्ने विषयमा धेरै छलफलहरू भए। धेरै मान्छेहरूको भनाइ के थियो भने उहाँलाई कसरी यो सार्वजनिक घोषणा, सार्वजनिक बिदा दिने घोषणा गरियो या राष्ट्रिय शोक किन मनाइयो भन्ने विषयमा बडो चर्चा परिचर्चा चल्यो। राष्ट्रपति, उपराष्ट्रपति वा प्रधानमन्त्री बालुवालाको मृत्युको सम्बन्धमा निश्चित रूपमा राष्ट्रिय शोक मनाउनुपर्छ, तर मन्त्रीको मृत्युमा राष्ट्रिय शोक मनाउनु उचित थियो कि थिएन? र आजसम्म कुनै पनि मतलब के मन्त्रीको निधनमा राष्ट्रिय शोक मनाइएको छैन नेपालको इतिहासमा। र भर्खरै पनि मतलब के भने ताप्लेजुङमै एउटा दुर्घटना भएको थियो जसमा गोपाल राईको मृत्यु भएको थियो र उहाँको विषयमा त्यस्तो किसिमको केही शोक प्रस्ताव पनि आएन अथवा मतलब सार्वजनिक बिदा पनि दिएन र राष्ट्रिय शोक पनि मनाइएन। एउटा मन्त्रीलाई मनाउने, अर्को मन्त्रीलाई नमनाउने किन? किनभने यो चाहिँ नि मतलब के भने प्रधानमन्त्री ओली अत्यन्त यो रविन्द्र अधिकारीप्रति बडो भावुक हुँदै जानुभएको हामीले पाइरहेका छौँ। यो विषयमा साँच्चीकै एउटा अध्ययन गरेर एउटा निर्णयमा पुग्नुपर्ने अवस्था आयो र 15 गते बसेको बैठकले छानबिन कमिटी पनि गठन गरेको छ। अब छानबिन कमिटीले मात्र हेलिकप्टरको वा पाइलटको गल्ती मात्रै देखाएर छानबिन समितिले रिपोर्ट दिने हो कि रिपोर्ट दिँदा किन डाइनेस्टी हेलिकप्टरबाट जाने काम भयो नेपाल सरकारको मन्त्री, र त्यसमा व्यापारी किन समावेश भए र अन्य व्यक्तिहरू कसरी समावेश भए, कसका निर्देशनमा, त्यो कुरो पनि छानबिनभित्र आउनुपर्छ भन्ने हाम्रो भनाइ हो। किनभने त्यहाँ प्रधानमन्त्री कार्यालयको उपसचिव पनि समावेश छन् र त्यहाँ प्राधिकरणका निर्देशक र उपनिर्देशक पनि समावेश छन् र एउटा ठुलो व्यापारी पनि समावेश छन्। भनेपछि यो के कारणले यो टोली गठन भयो, किन यो टोली गयो र यो टोली फेरि मतलब के भने तेह्रथुम ताप्लेजुङमा तेह्रथुममा जानुपर्ने कार्यक्रममा ताप्लेजुङ किन पुग्यो, यो कुराको पनि छानबिन समितिले हेर्नुपर्छ भन्ने धेरै बुद्धिजीवीहरूको भनाइ छ। र यदि त्यो हेरिने हो भने यहाँनिर प्रधानमन्त्री ओलीजीको भण्डाफोर हुन्छ। कारण के छ भने प्रधानमन्त्रीको आफ्नो इन्ट्रेस्टमा आफ्नो जिल्लामा उहाँले सम्भाव्यता अध्ययनको लागि पठाउनु भएको मौखिक रूपमा, त्यो पनि लिखितमा होइन भन्ने कुरा प्रष्ट देखिन्छ। र त्यसमा पार्टनर भनौँ अथवा सहयोगी भनौँ वा स्पष्ट रूपमा सबै पार्टीहरूलाई सहयोग गर्ने आङ छिरिङ व्यापारी पनि संलग्न छन् र यसको पछाडि के रहस्य छ भन्ने पनि अब मान्छेले सोच्न थालेका छन्, हेर्न थालेका छन्। त्यसैले यो मतलब के भने कार्यक्रम प्रधानमन्त्रीको इन्ट्रेस्टमा भएको देखिन्छ र मन्त्री परिषदमा निर्णय भएको पनि देखिन्न र मन्त्री आफैले पनि आफ्नो मन्त्रीस्तरीय निर्णयमा पनि निर्णय लिएको छैन र सरकारी भ्रमणमा आर्मीसँग हेलिकप्टर लिने चलन छ, त्यो पनि लिएको छैन। डाइनेस्टी एयर जो आङ छिरिङकै स्वामित्वमा भएको हो त्यसमा गरिएको छ। र सबैभन्दा रमाइलो कुरा के छ, राम्रो पक्ष के छ भने 6 जना बस्ने क्यापासिटी भएको हेलिकप्टरमा 7 जना लगिएको छ। हेर्नुहोस्, टेक्निकल एकदम टेक्निकल्ली मतलब के भने त्यहाँ डिफेक्ट देखिन्छ र लोड ओभरलोड भएको कारणले गर्दा त्यो भएको पनि स्पष्ट देखिन्छ। अब त्यति मात्रै भएर यो छानबिन कमिटीले गर्यो भने हामी यसलाई त्यति सहज स्वीकार गर्न सक्दैनौँ। त्यसैले छानबिन कमिटीले के पनि गरोस् भने यो कार्यक्रम कसरी सिर्जना भयो, कसरी रचना भयो र यसमा कस कसको इन्ट्रेस्ट छ र यो एयरपोर्ट खडा गर्नेमा कसको हात छ र यो एयरपोर्ट बनाइसकेपछि कसले कति लाभ लिन्छ, त्यो कुरा पनि छानबिन समितिमा आयो भने वास्तवमा छानबिन समितिको सार्थकता हुन्छ। र अब कुरै गर्नुपर्दा नेपालमा कैयौँ एयरपोर्टहरू अहिले बन्द भएका छन्, भएका एयरपोर्ट, तर अब नभएको एयरपोर्टको सम्भाव्यता अध्ययन गर्न पठाइएको छ। त्यसैले पनि यो एउटा प्रश्नवाचक चिन्ह भएको हुनाले हामीले यसलाई यो कार्यक्रममा समावेश गरेका हौँ, किनभने यो भ्रष्टाचार युक्त कार्यक्रम हो कि भन्ने हामीलाई शङ्का लागेको छ। र वास्तवमा भ्रष्टाचारको सुरु यसै गरिकन हुन्छ, सम्भाव्यता अध्ययन गर्ने, अनि त्योभन्दा अगाडि जग्गा खरिद गर्ने आफ्नो मान्छेले, अनि आफ्नो मान्छेले जग्गा खरिद गरिसकेपछि अनि सरकारलाई बेच्ने। जस्तो आयल निगमको जग्गाको कुरा, आयल निगम जग्गा पनि त्यही किसिमको सम्भाव्यता अध्ययन गरियो, ठाउँ छनौट गरियो र व्यक्तिसँग थोरै पैसामा जग्गा लियो र आयल निगमलाई बढी रुपियाँमा जग्गा बेचियो, जसमा यहाँका शीर्ष नेताहरूका छोराहरूदेखि लिएर मन्त्रीहरू समेत निरीक्षण गर्न गएको हामीले सूचना पायौँ र त्यो अहिले अख्तियार दुरुपयोग अनुसन्धान आयोगले आफ्नो अनुसन्धानमा पारेको छ। र यसै गरिकन यो ताप्लेजुङ हेलिकप्टर काण्डलाई पनि पछि अख्तियारले हेर्नु पर्ला र हेर्नुपर्छ र अहिले छानबिन कमिटीले नि यसलाई हेरोस् भन्ने हाम्रो भनाइ छ। अब यहाँ आर्थिक रूपले आर्थिक फाइदा लिन मात्र यो कामहरू, यस्ता कामहरू गरिन्छन्। अब योसँग सम्बन्धित अर्को एउटा प्रकरण पनि छ, जो प्रकरणलाई प्रधानमन्त्री आफूले न्यायाधीश भएर बोल्नु भएको छ, न्यायाधीश भएर बोल्नु भएको छ या वकिल भएर बोल्नु भएको छ। यो पनि अत्यन्त नमिलेको कुरा भएको हुनाले हामीले आफ्नो यस कार्यक्रममा समावेश गरेका छौँ। किनभने यो मृत्यु पश्चात पनि रविन्द्र अधिकारीलाई अख्तियारले छानबिनको दायरामा राखेको छ, छोडेको छैन। र रविन्द्र अधिकारीलाई छानबिन गर्नुपर्ने आवश्यकता छैन। संसदीय आर्थिक समिति, संसदीय समिति अथवा आर्थिक समितिको सिफारिसद्वारा उनलाई अहिले अनुसन्धानको दायरामा ल्याइएको छ र अनुसन्धान हुँदैछ। र यो अनुसन्धान हुने बिचमै प्रधानमन्त्री के भन्नुहुन्छ भने रविन्द्र अधिकारी वाइट बडी खरिद प्रकरणमा दोषी छैनन् र उनलाई कुनै किसिमको कारबाही गर्न पनि मिल्दैन भनेर स्पष्ट रूपमा उहाँले वकालत गर्नुभयो अथवा न्यायाधीश भएर डिसिजन दिनुभयो। अहिले शक्ति पृथकीकरणको सिद्धान्त अनुसार कुनै पनि कुरा अन्डर कन्सिडरेसनमा भएको कुरालाई, अख्तियारको अनुसन्धानको दायरामा भएको कुरालाई न्यायाधीशको रूपमा एउटा सरकारको प्रमुख, संसदीय प्रमुख पनि हो उहाँ केपी ओली, संसदीय प्रमुख पनि हो र सरकार प्रमुख पनि हो र कार्यकारी प्रमुख पनि हो। त्यत्रो पद धारण गरेको व्यक्तिले उहाँले के भनिदिनुहुन्छ भने छानबिनको क्रममा संसदीय दलले भन्छ 4 अरब 56 करोड घोटाला भएको छ वाइट बडी खरिद काण्डमा, त्यसमा सुगत रत्नदेखि लिएर रविन्द्र अधिकारीदेखि अरू दुईटा मन्त्री पनि, काङ्ग्रेसको र माओवादीका मन्त्री पनि यसमा नाम किटिएको छ र तिनको बारेमा कारबाही गर्नुपर्छ भनेर प्रष्ट रूपमा लेखिएको छ र सरकारले त्यसमा कारबाही नगरेर र अख्तियारमा पठाएको छ। र यो बिचमा प्रधानमन्त्री के बोल्नुहुन्छ भने रविन्द्र अधिकारी वाइट बडी प्रकरणमा दोषी छैन। यदि त्यो दोषी छैन भनेर उहाँ स्पष्ट भन्नुहुन्छ भने उहाँले यो पनि बताइदिनु पर्यो दोषी को छ त, त्यो त बताउनु पर्यो नि। दोषी छैन भन्ने उहाँलाई कसरी थाहा हो? यदि दोषी छैन भनेर उहाँलाई थाहा हुन्छ भने दोषी यो हो भन्ने पनि उहाँलाई थाहा हुनुपर्छ। त्यस कारणले केटाकेटीले बोलेको जस्तो, एउटा गैर जिम्मेवार व्यक्तिले बोलेको जस्तो प्रधानमन्त्रीको ओहदामा बसेको मान्छेले बोल्नु निश्चय पनि राम्रो होइन। त्यो उहाँलाई हाम्रो तर्फबाट सल्लाह छ कि यसरी बोल्ने गर्दा तपाईँको साख गिर्छ, तपाईँको पार्टीको साख गिर्छ, त्यति मात्र होइन नेपालकै साख गिर्छ। किनभने अहिले सञ्चार माध्यमको दृष्टिकोणले विचार गर्ने हो भने नेपाल अहिले विश्वमा धेरै मतलब के नजिक, सबै राष्ट्रसँग नजिक भइसकेको छ। आज हामीले यहाँ बोलेको कुरा अमेरिकामा बस्ने, युरोपमा बस्ने र विश्वको कुनै पनि कुनामा बस्ने मान्छेले यो सगरमाथा टिभीलाई हेरिरहेको छ र उसले बुझिरहेको छ र सुनिरहेको छ। त यो बखतमा उहाँले त्यो बोल्नुको अर्थ के हो भने सबैलाई जानकारी दिनु हो र उहाँले यस्तो कुरो बोल्नुभयो। एउटा कार्यकारी प्रमुख, राष्ट्रकै र प्रमुख व्यक्तिले के भन्नुहुन्छ भने वाइट बडी प्रकरणमा रविन्द्र अधिकारी दोषी छैन। हो, त्यही हो हाम्रो भनाइ। दोषी छैन भनेर तपाईँ किटान गर्नुहुन्छ भने दोषी को हो त भनेर तपाईँले भन्नु पर्यो। यो हाम्रो प्रश्न तपाईँलाई छ र तपाईँ भाग्न पाउनुहुन्न। अब यो हाम्रो यो प्रसारण युट्युबमा पनि गएर बस्छ र जनजनमा अहिले हेरिरहेका छन्, लाइभ हेरिरहेका छन् मान्छेले र सबैले नोट गरिरहेका छन् र तपाईँलाई प्रश्न गर्न सक्छन् र तपाईँका मान्छेले पनि हेरिरहेका होलान्, तपाईँका सल्लाहकारले पनि हेरिरहेका होलान्, जसलाई हाम्रो के भनाइ छ भने तपाईँले गल्ती गर्दा नेपालको साख टुट्छ, तपाईँको साख टुट्छ र पार्टीको पनि। यो हामी सबैको इज्जतको पनि कुरा हो र अलिकति पनि तपाईँले यसरी ज्यादै भावुक भएर बोलिदिँदा ज्यादै मतलब के भने यसले देशले मार खान्छ, हामीले मार खान्छौँ, हाम्रो परिवेशले मार खान्छ। त्यसैले यसलाई कमसेकम विचार गरेर बोलिदिनु भए बेस हुन्थ्यो कि भन्ने पनि हाम्रो सुझाव हो। यो सुझाव अन्तर्गत हामीले बोलेका छौँ। यस कारणले यो हो, यहाँ कुरा के हुन्छ भने कुनै पनि अपराधीले, यो अपराध शास्त्रले के भन्छ भने कुनै पनि अपराधीले अपराध गरेपछि त्यो अपराध चाहिँ जहाँसुकै गएर नि उसले चाहिँ मतलब छुपाउन सक्दैन भन्ने हुन्छ कि। त्यस कारणले कुनैले मान्छे ज्यान मार्यो या भ्रष्टाचार गर्यो या बदमासी गर्यो, फरेबी गर्यो, कुनै क्राइम गर्यो भने त्यो क्राइमका चाहिँ मतलब के भने बाटाहरू, छिद्रहरू छोड्दै जान्छ, छोड्दै जान्छ र पछि अनुसन्धानको क्रममा त्यो समातिएर त्यो मान्छे फेरि जेल पर्छ वा कारबाहीको दायराभित्र आउँछ। ओ यहाँ त्यही कुरो भएको छ र तपाईँका प्रत्येक पाइलाका निर्णयहरू अलि अव्यावहारिक भएको छ। किनभने 15 गते हेलिकप्टर दुर्घटना भयो, 15 गते साँझ अपराह्न तपाईँले मन्त्री परिषदको बैठक बस्नुभयो र राष्ट्रिय शोक घोषणा गर्नुभयो, भोलिपल्ट सार्वजनिक बिदा गर्नुभयो, त्यसपछि तपाईँको 23 गते आर्थिक सहयोग दिने पनि कुरा भयो र यही क्रममा बिचमा आएर चाहिँ नि दोषी होइन भन्ने पनि तपाईँले भन्नुभयो। त्यसैले यो क्रमशः 15 गतेदेखि 23 गतेसम्मका कुराहरूलाई हामीले समेटेका हौँ र यो स्थितिले के हुन्छ भने यो भ्रष्टाचारमा को गन्धहरू हामीले पाउन थाल्यौँ र जनताले नि पाइरहेका छन्। र वास्तवमा यो जुन तेह्रथुमको सम्भाव्यता अध्ययन छ त्यो अध्ययन नै भ्रष्टाचारको मूल जड हो। त्यहाँ भनिएको पनि छ 20 करोड भए पुग्नेमा अहिले 87 करोड चाहिँ निर्माण खर्च लाग्नेछ भनेको छ। अब फेरि त्यो जमिन खरिद गर्ने वा जमिन अधिकरण गर्ने कुरा त अर्कै छ फेरि। त यसमा कति करोडौँ रुपियाँको खेलाबेला चल्ने होला। त यस्तो किसिमको अवस्था सिर्जना भएको हुनाले यहाँ चाहिँ नि मतलब के भने भ्रष्टाचारको गन्धहरू आउन थालेका हुनाले हामीले सतर्क गराउन यो कार्यक्रममा हामीले यसलाई समावेश गरेका हौँ र यसले प्रधानमन्त्री कार्यालय सतर्क हुनु पर्यो र अख्तियार दुरुपयोग अनुसन्धान आयोग जसले यो कारबाहीलाई अगाडि बढाइरहेको छ ऊ पनि सतर्क हुनु पर्यो र अन्य वरपरका कार्यकर्ताहरू, नेपाल कम्युनिस्ट पार्टीका शुभेच्छुकहरूले पनि यसलाई माइनोटली हेर्नु पर्यो कि यसमा के चाहिँ नि कसको इन्ट्रेस्टमा यो भयो र यो कसरी चाहिँ नि मोडिएर चाहिँ नि एउटा दुर्घटनाको क्रममा गयो र दुर्घटनाको क्रमबाट यो चाहिँ नि राष्ट्रिय शोकको रूपमा कसरी परिवर्तन भयो त्यो पनि विचार गर्नुपर्ने अवस्था छ। र छानबिन कमिटीले त त्यति मात्र भन्छ, ताप्लेजुङमा हेलिकप्टर दुर्घटना हुँदा तेह्रथुमबाट पाथिभरा मन्दिरमा गयो। पाथीभरा मन्दिरमा उसको अवस्था ठिक थिएन, प्राकृतिक अवस्था जहाँ हिउँ परिरहेको थियो र त्यो वातावरणले गर्दा त्यहाँ चाहिँ मतलब के भने ओभरलोड पनि भएको हुनाले गएर दुर्घटना भयो भनेर एउटा साधारण मात्रै रिपोर्ट तयार गर्छन् जस्तो हामीलाई लाग्छ। तर हाम्रो भनाइ के छ भने यस्तो साधारण मतलब कि हेलिकप्टर दुर्घटनासम्मको रिपोर्ट बनाउनखेरि पनि ताप्लेजुङ जसमा किन गइयो, तेह्रथुममा गएको कार्यक्रमका मन्त्री ताप्लेजुङमा किन गए, उनले त्यो निर्णय गर्ने अधिकार उनलाई छ छैन र त्यसै चाहिँ निर्णय गर्दा जानुपर्छ कि पर्दैन र सुरक्षाकर्मीलाई सूचना गर्नुपर्छ कि पर्दैन, किनभने त्यहाँ सिडिओ र एसपीसम्मलाई पनि थाहा थिएन कि त्यहाँ मन्त्रीजी आउँदै हुनुहुन्छ भनेर। र यस्तो किसिमको एउटा ओहदामा बसेको मान्छेले आफ्नो कार्यक्रम कसरी जानुपर्छ भन्ने नीति छ, नियम छ, सुरक्षाको दृष्टिकोणले उनीहरूले गर्नुपर्ने कार्यक्रमहरू छन् जसलाई कसलाई सूचना गर्नुपर्छ गर्नु पर्दैन, यी कुराहरू पनि धेरै कुराहरू छन् जसमा एउटा माइन्युटली हेरेर डिसिजन गर्नुपर्ने अवस्था छ, त्यो हुन सकेन। त्यसैले पनि हामीले यसलाई यो छानबिन समितिलाई फाइदा पुगोस् भन्नको लागि हामीले यसलाई विषय बनाएका हौँ। अब अलिकति पनि भ्रष्टाचारका कुराहरू थिएनन् या यहाँ शुद्ध तरिका थियो, यहाँ राम्रो किसिमको निर्णय थियो, नीतिगत थियो भने हामीले सायद बोल्दैनथ्यौँ। यहाँ नीतिगत पनि भएन र कानुनी रूपमा पनि यो कार्यक्रम अथवा यो जुन तेह्रथुमको कार्यक्रम छ त्यो कार्यक्रम नै मतलब के भने एउटा शङ्कास्पद भयो र तेह्रथुमबाट ताप्लेजुङ जाने यात्रा पनि शङ्कास्पद छ र त्यसपछिका घटनाहरू पनि हामीले जो बोलिसक्यौँ जसलाई सरकारले हौवा बनाएर 16 गते सार्वजनिक बिदा दिने अनि त्यसपछि 23 गते आएर चाहिँ नि आर्थिक सहयोग गर्ने। अब भन्नुहोस्, आर्थिक सहयोग लिनेमा 7 जना मध्ये एउटा त 50 अर्ब रुपियाँको मालिक छ, अब उसलाई कति सहयोग गर्दा पुग्छ त? यो पनि एउटा गम्भीर विषय छ। त्यसैले ठिक छ, त्यहाँ सुरक्षाकर्मीको एउटा जमदार हुनुहुन्छ, उहाँले पाउनु स्वाभाविक हो। पाइलटको त दुई किसिमको पाइन्छ, पाइलटको आफ्नै पनि पर्सनल हुन्छ बिमा, फेरि मतलब के अरे एक्सिडेन्टको बिमा हुन्छ, उसले पाउँछ, फेरि उसले पाउनु पनि केही छैन, त्यो पनि कामदार मान्छे। तर एउटा व्यापारीले पनि पाउने स्थिति छ सरकारी रकम। अब प्रधानमन्त्रीले त रविन्द्रजीको अनेक किसिमको छोपछाप गर्नुभएको छ, उहाँले दोषी नै होइन भन्नुभएको छ, त्यो त भोलि अख्तियारले त्यसलाई दोषी छ छैन भन्ने कुरा अख्तियारले निर्णय गर्ला। तर अहिले चाहिँ नि उहाँले जो भन्नुभयो त्यसमा चाहिँ नि शङ्कास्पद भएको हुनाले हामीले यो विषयलाई आज मूल विषय बनाएका हौँ। र हामी यो कार्यक्रम प्रत्येक शुक्रबार 3:30 बजे प्रसारण गर्छौँ र यसलाई दिउँसो राति 10:30 बजे पनि प्रसारण हुन्छ र बिहान पनि बिहान सबेरै पनि यो चाहिँ प्रसारण दोहोरिन्छ। र हामीलाई सम्बन्ध राख्दा स्टुडियोको फोन नम्बर हो 01 570 52 61। र आज चाहिँ नि हामी क्षमा चाहन्छौँ, आज हामीले यो टेलिफोन लिन सकेनौँ प्राविधिक कारणले गर्दा। हामी अलिकति प्राविधिक रूपमा अलिकति आफ्नो विकास गरिरहेका छौँ र जसको कारणले गर्दा आज चाहिँ नि लिन सकिएन, त्यसको लागि क्षमा प्रार्थी पनि छौँ। र अर्को कार्यक्रमदेखि हामी पूर्ण रूपले यो कार्यक्रममा हामीले तपाईँहरूको जिज्ञासा पनि लिन्छौँ र जवाफ पनि दिन्छौँ। जिज्ञासा लिँदा विषयसँग सम्बन्धितको अतिरिक्त न्याय कानुन सम्बन्धी या अन्य ठाउँमा भ्रष्टाचार सम्बन्धी वा कुनै किसिमको सार्वजनिक जग्गा मिचिएको सम्बन्धी या गुठीका जग्गाहरू मनपर्दो किसिमका बाँडिएको सम्बन्धी या सरकारी जग्गाहरू लिज दिएको सम्बन्धी, अब धेरै घोटालाहरू छन् यहाँ। कति घोटाला छ भनेदेखि एक आनाको 3 करोड जाने रकम जाने जग्गाहरू रोपनीका रोपनी जग्गा, अरबौँको जग्गा कौडीको भाउमा लिजमा दिने गरेको छ। लिज पनि 10 वर्ष हो र 25 वर्ष, 36 वर्ष, 50 वर्ष, 100 वर्ष, हेर्नुहोस् त। यस किसिमको साँठगाँठ यो लिज दिने प्रक्रियाको अन्त हुनुपर्छ भन्ने हाम्रो अझ भनाइ छ। र त्यो लिज दिने कार्यहरू रोकिनुपर्छ। धेरै ठाउँमा हामीले मुद्दा गरेर पनि रोकेका छौँ र तपाईँहरूलाई पनि सहयोग गर्छौँ। कहीँ तपाईँहरूको नलेजमा यस्तो किसिमको जग्गाहरू सरकारले लिज दिने गरेको छ र कुनै किसिमको जग्गा हिनामिना भएको छ र तपाईँलाई कुनै किसिमको मर्का परेको छ, कुनै काम भएको छैन वा घुसको कारणले गर्दा तपाईँको काम अड्किएको छ भने हामीलाई तपाईँले सम्पर्क राख्न सक्नुहुन्छ। स्टुडियोमै अथवा टेलिभिजन कार्यालयमा आएर वा हामीलाई स्टुडियो फोन गरेर वा हामीलाई चिठी पठाएर। हाम्रो ठेगाना हो कालो सुर्य कार्यक्रम, सगरमाथा टेलिभिजन, बबरमहल, काठमाडौँ। र यो चाहिँ चिठी पत्रको ठेगाना हो। र त्यसको अतिरिक्त info sagarmatha.com मा पनि तपाईँले पठाउन सक्नुहुन्छ। र त्यसको अतिरिक्त हाम्रो info anticorruptionmovement.org.np मा पनि पठाउन सक्नुहुन्छ। र हामी जहाँबाट प्राप्त गरे पनि तपाईँको समस्यालाई, तपाईँका दुःखलाई हामी साथ दिन हामी गर्छौँ। र हामीलाई सङ्केत आएको छ, समय पनि सकिन लागेको छ। त्यसैले फेरि पनि हामी अर्को शुक्रबार 3:30 बजी भेट्नेछौँ र भेट्ने प्रतिज्ञा गर्दै आज हामी आफ्नो कार्यक्रमलाई बिसाउँदैछौँ। हाम्रो टेलिफोन नम्बर फेरि एकचोटि नोट गर्नुहोस्, 01 570 5261 हो। र पछिलाई तपाईँलाई काम तपाईँ नोट गरेर राख्नुहोस् र अर्को कार्यक्रममा तपाईँ सोध्ने गर्नुहोस्। आज हामी आफ्नो समयबाट बिदा हुन चाहन्छौँ। नमस्कार।
भ्रष्टाचार विरुद्धका अभियन्ता भरत जङ्गमको साथमा